टिप्पणीको किन आवश्यकता छ त भन्दा अधिकार प्राप्त अधिकारी, संस्था अथवा निकायबाट निर्णयको निकास लिनको लागि चाहिँ हामी टिप्पणी उठान गर्ने गर्छौँ। नयाँ नीति नियम निर्धारण र संशोधन गर्न, नयाँ निर्णय निर्धारण र संशोधन गर्न, दुविधा छ भने त्यसलाई स्पष्टतामा प्रदान गर्न, प्रशासकीय व्यवस्थापन गर्नको लागि टिप्पणी उठान गर्ने गरिन्छ। टिप्पणी उठान हुँदा सबै तहको समावेश हुने हुँदा टिप्पणीको महत्त्वमा चाहिँ सर्वप्रथम टिप्पणी चाहिँ के छ भन्दा सहभागितामूलक निर्णय लिनको लागि चाहिँ टिप्पणीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसमा सबै तह, तल्लो तहदेखि माथिल्लो तहसम्म, निर्णय तह उठान गर्ने तहदेखि निर्णय गर्ने तहसम्म पुग्ने हुँदा यो सामूहिक विचारको पनि सङ्कलन हुन्छ। सर्व दृष्टिकोणबाट समावेशीकरण हुन्छ। गलत निर्णयबाट बच्नको लागि सूचना तथा तथ्यको वस्तुवादी विश्लेषण गर्न, अभिलेखीकरण गर्न, कानुनी आधार र औचित्यको प्रस्तुतिकरणको लागि विश्लेषण गर्ने क्षमताको विकास गर्न टिप्पणीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। टिप्पणी लेख्दा हामीले छुटाउने नहुने अथवा जान्नै पर्ने कुराहरू के हो भन्दा निकायमा टिप्पणीद्वारा नै निर्णय गरिन्छ। यसरी टिप्पणीद्वारा निर्णय गर्दाखेरि निर्णय गर्ने विषयका सँग सम्बन्धित कानुन, नियम, कार्यविधिहरू, कार्य व्यवस्थापन प्रणालीहरू, निर्देशिकाहरू, ती सबै जे जति छन् त्यसको हामीले पूर्ण रूपमा अध्ययन गर्नु जरुरी हुन्छ। त्यस्तै गरेर टिप्पणी पेशकर्ताले कुन विषयको निर्णय कुन तहले अथवा अधिकारीबाट हुन्छ अथवा सो निर्णय गर्ने अधिकार कसलाई छ भन्ने जानकारी पनि राख्नुपर्ने हुन्छ। टिप्पणी लेख्दाखेरि हुने फाइदाहरू, फाइदा त सहभागितामूलक निर्णय हुने हुन्छ र यसमा निर्णय भनेकै विकल्पहरू हुन्छन्। विभिन्न विकल्प मध्येबाट उच्चतम विकल्प अथवा उत्तम विकल्प के हो त्यसको खोजी गर्न सकिन्छ। कानुनी व्यवस्थाको पनि पालन हुन्छ। कागजातहरूको संरक्षणमा सहयोगी हुन्छ र भावी निर्णयकर्ताका लागि एउटा मार्गदर्शनका रूपमा पनि काम गर्छ र कानुनमा व्यवस्था नभएको विषयमा सुधारका क्षेत्रहरू पहिल्याउन पनि सहयोग हुन्छ। त्यसकारण टिप्पणीका फाइदाहरू धेरै नै छन्।